विशेष महाधिवेशनबाट आएको समूह एकातिर र विशेष महाधिवेशन अस्वीकार गर्ने समूह अर्कोतिर लाग्दा नेपाली काङ्ग्रेस पार्टीलाई नै क्षति भएको छ। अहिले यो विषयमा दुवै पक्ष विभिन्न भेला र बैठकहरू गरिरहेका छन्। पार्टीभित्र भइरहेका यस्ता गतिविधिले पार्टीलाई थप विवादको भुमरीमा फसाएको छ। निर्वाचनमा पार्टीले अपेक्षाकृत नतिजा हासिल नगरेपछि खासगरी पूर्व सभापति शेरबहादुर देउवा समूह चिडिएको छ। त्यही बहानामा सो समूहले पार्टीभित्र समानान्तर गतिविधि अघि बढाइरहेको छ। हारको समीक्षा र आगामी रणनीति निर्माणका नाममा भइरहेका यी बैठकहरूलाई पार्टीभित्र समानान्तर गतिविधिका रूपमा हेर्न थालिएको छ। निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्का तथा नेता शेखर कोइराला पक्षले नेपाली काङ्ग्रेसबाट निर्वाचित प्रतिनिधि सभा सदस्य र राष्ट्रिय सभा सदस्यहरूलाई बधाई तथा शुभकामना कार्यक्रम आयोजना गरेका छन्। सोमबार आयोजित उक्त कार्यक्रममा पार्टीभित्रको अर्को शक्ति समूहको सक्रियता स्पष्ट रूपमा देखिएको छ।
कानुन निर्माणमा होस्, सार्वजनिक महत्त्वका प्रस्तावहरूको छलफल र प्रस्तुतिमा होस्, संविधान संशोधनको विषय पनि अगाडि प्रवेश गर्ने तयारीमा छ। हुन त हामीले पनि योभन्दा अगाडिको सरकार निर्माण गर्दा संविधान संशोधनको मूल मुद्दा बनाएर त्यो कुरालाई अगाडि लिएर जाने हामीले संकल्प गरेका थियौँ, तर त्यो दिशामा हामी अगाडि पुग्न सकेनौँ र अहिले फेरि त्यो कुराहरू अगाडि आउनेछ।
सर्वोच्चले जे फैसला गर्ला त्यो फैसला नेताहरू मान्ने बाध्य हुनुहुनेछ र हामी पनि त्यो फैसला कुरेर बसिरहेका छौँ। त्यसकारण यिनी चाहिँ भेला चाहिँ जमघट हुनु स्वाभाविक हो। नेपाली काङ्ग्रेस पार्टी विभिन्न आरोह अवरोहका बीचबाट गुज्रिँदै आजका दिनसम्म आइपुगेको छ। यिनी कुराहरू पार्टीभित्रको आन्तरिक लोकतन्त्रमा स्वाभाविक हुन् र यो फैसला सर्वोच्चको फैसलापछि नेपाली काङ्ग्रेसको विवाद साम्य हुन्छ, त्यो विवाद टुङ्गिन्छ र काङ्ग्रेस फेरि एकढिक्का भएर अगाडि बढ्छ।
यता विशेष महाधिवेशनबाट आएको संस्थापन समूहले भने पार्टीभित्र शुद्धिकरण अभियानलाई अगाडि बढाउने चेतावनी दिइरहेको छ। अनुशासन र सङ्गठन सुदृढीकरणको नाममा अघि सारिएका यी गतिविधिले देउवा पक्षलाई असहज बनाएको देखिन्छ। संस्थापन पक्षका नेताहरूले सङ्गठनलाई एकीकृत र अनुशासित बनाउने उद्देश्य राखे पनि त्यसले गुटबीचको दूरी अझ बढाएको आकलन गरिएको छ। यसै पनि देउवा समूह विशेष महाधिवेशन मान्य नभएको भन्दै सर्वोच्च अदालतमा पुगेको छ। अदालतमा मुद्दा विचाराधीन भए पनि नेताहरू आन्तरिक रूपमा सक्रिय देखिन थालेका छन्।
समूह त जहिले पनि छ नि, पहिला पनि समूह थियो, पहिला देउवा समूह, शेखर समूह, हैन फलानु समूह भनिन्थ्यो। समूहहरू त आफ्नो समूहलाई सक्रियता त देखाइरहन्छ नि, देखाउनै पर्छ। त्यो एउटै काङ्ग्रेस हो, त्यो आफ्नो समूह लिएर बस्न सकिन्छ, काम गर्न सकिन्छ, सङ्गठनलाई विस्तार गर्न सकिन्छ।
एक ढिक्का हुन्छ, के समस्या त छ पार्टीभित्र नभएको होइन। अब विशेष एउटा निर्णय भएको छ, त्यसलाई मानेर हामीले अब अगाडि बढी पनि सकेका हो, टिकट लिएर भइसकेको छ। सँगसँगै त्यो सन्दर्भमा सर्वोच्च मुद्दा छ, त्यो पनि एउटा आश लागेको छ के निर्णय होला भन्ने कुरो छ होइन। र सर्वोच्चको निर्णयसँगै सब पार्टीको सबै कुराहरू समस्या समाधान हुन्छ।
गुटका नाममा भइरहने यस्ता भेला र बैठकहरूले नेपाली काङ्ग्रेसभित्रको विवादलाई थप उत्कर्षमा पुर्याइदिएको छ। यसले आगामी दिनमा पार्टीको एकता, सङ्गठनात्मक संरचना र राजनीतिक दिशा कता मोडिन्छ भन्ने चासो बढाएको छ। इमेज समाचारका लागि नरेन्द्र महतारा, काठमाडौँ।